Hello everyone, good morning, welcome back to my channel. So कस्तो हुनुहुन्छ हजुरहरू? आशा गर्दैछु सन्चै हुनुहुन्छ भन्दै होइन, म पनि ठिकै छु। आज बहुत दिन बाद म फेरि भ्लगिङ सुरु गर्दैछु। सो अहिले चाहिँ हामीहरू सानो, म र मेरो हस्बेन्डजी चाहिँ सानो मिठो टुरमा हामीहरू निस्किसकेको छौँ। कहाँ हो भन्नुहुन्छ भने म भनिदिइहाल्छु होइन, हामीहरू जाँदैछौँ सिलगढी। नानीहरूको समर भेकेसनले गर्दाखेरि नानीहरूलाई भेटेर आउने भनेर अचानकमा हाम्रो प्लान बन्यो। यो केही के भन्छ कि केही नसोचेको होइन, अचानकमै बिहान उठेर जाऊँ भनेर हामीहरू जस्ट प्याकिङ गरेर निस्किसकेको छौँ। एक्साइटेड छु, फेरि पनि जल्दी नै आमा बाबालाई भेट्ने छु होइन। अनि चाहिँ अहिले हामीहरू पुगिसकेको छौँ, माराम हामीहरू क्रस गरिसकेको छौँ। सो गाइस, आज चाहिँ नि सेनापतिदेखि मैले सुरु गरेको होइन, एउटा रिल्स बनाउँछु भनेर। अब हेर्नुहोस् त, हाइवे चाहिँ मणिपुरको यस्तो छ। आधी घन्टा पर्खिँदा पनि राम्रो हाइवे नआएर चाहिँ म रिस उठेर छोडिदिएको। आसाम पुगेर मात्रै अब म रिल्स बनाउँछु भनेर। सो यस्तै छ मणिपुरको चाहिँ हाइवे। अब रिल्स बनाउँछु भनेर रेडी गर्छु होइन, घद्राङ घुद्रुङ आइहाल्छ बाटो। सो त्यस्तै छ। अनि चाहिँ ड्राइभरले पनि होला हौ, फ्यालेला, अलिअलि फ्यालेला ड्राइभर पनि भएर होला। आयो, कोही कोहीले चाहिँ यो डाइलग सुन्नु भने हाँस्नुहुन्छ कि भन्ने आशा गर्छु। सो त्यही हो, अब अहिले चाहिँ हाम्रो माउ पनि पुग्नु आँटिसकेको छु। माउ होइन कि कहाँ हो? ए कहाँ मखान तातो नै आएको रहेन, म एकैचोटि माउको कुरो गर्दै रहेछु। त्यस्तै अब धेरै दिन भएको थियो यताको नहिँडेको बाटो। अनि चाहिँ अब तपाईँहरू भ्लग हेर्दै जानुहोस्, हामीहरू कहाँ कहाँ जान्छौँ, के के गर्दो रहेछौँ, भ्लगको थ्रु म तपाईँहरूलाई देखाइदिनेछु। सो गाइस, अहिले चाहिँ म आइपुगिसकेको छु, हामीहरू माउ आइपुगिसकेको छौँ। अनि यो फेभरेट हेर्नुहोस् है, यो मेरो चाहिँ खोबा, यत्रो ठुल्ठुलो मुठा पाइन्छ यहाँ चाहिँ। मेरो बाबालाई चाहिँ यति साह्रो मनपर्छ नि त, अनि यो किन्न आएको छु म। यहाँ हेर्नुहोस् न कस्तो मजाको। 100 न हो? अब यो दुइटै हालिदिनु दे। नागा टमाटर पनि सोधेको, त्यो चाहिँ रहेनछ। त्यो शान्ति हो। नागा टमाटर र यो खोबाको चाहिँ यति साह्रो मिठो हुन्छ नि चटनी, तर नागा टमाटर रहेन। सो यो मात्रै लिएँ मैले। यस्तो चिजहरू चाहिँ मेरो बाबाहरूलाई चाहिँ, बाबा प्लस आमालाई पनि मनपर्छ र यो चाहिँ म एकदम, बाबा पैसा दिनु त, 120 रुपियाँ रहेछ, 240। सिमसिम पानी पनि पर्न थाल्यो माउमा चाहिँ, सिमसिम पानी पर्न थाल्यो। पैसा दिनु त स्वामी, पैसा। नागाल्यान्डको वेदर पुरा फगी भइराखेको छ। यहाँ आइसकेपछि त पुरा चिसो चिसो पो भयो त हौ। स्वेटर लगाउने खालके जाडो भयो, तर स्वेटर चाहिँ बोकिएन, बोकिएन छ।
कम्मल ओढ न।
यहाँ हेर्नु है, नागाल्यान्डको वेदर चाहिँ यस्तो छ, एकदम रोमान्टिक फगी वेदर भइरहेको छ।
दार्जिलिङमा बिर्साउँछ नि।
हो, एकदम दार्जिलिङतिर गए जस्तो पनि हुन्छ है नि। हेर्नु न, अब हाइवेमा चाहिँ यत्रो यत्रो पोखरी भएपछि कसरी कुदाउनु गाडी, हँ?
हामी चाहिँ नागाल्यान्ड घुस्यो।
यस्तो छ अब। सिमसिम सिमसिम पानी पर्न थाल्यो। कस्तो विरक्त लाग्यो यहाँ आइपुगेपछि सिमसिम पानी परेको देख्दा।
बर्खा लागेछ भनेर।
चिसो भयो, स्वेटर लगाएर तातो भएर बस्नु जस्तो भएको छ।
एसी ठोकौँ।
भयो, तातो एसी त मलाई त, तातो एसी चाहिँ मलाई गाडीमा के गर्दा म सक्दिनँ। चिसो चाहिँ म सक्छु, तर तातो लगाइसक्दा पुरै चक्कर लागेर भमिट आउला जस्तो त्यस्तो हुन्छ मलाई। चिसो चाहिँ केही यादै लाग्दैन, तातो चाहिँ एकदमै साह्रो पर्छ। अहिले चाहिँ हामीहरूको टाइम कति भएको छ? 9 बज्न लागेको छ। यहाँ हेर्नुहोस् न, यस्तो छ, यस्तो कस्तो दामी देखिएको। हेर्नुहोस् त लु। आहा। सो अहिले हाम्रो चाहिँ आइपुगिसकेको छौँ, यो के भन्छ, बिओसीको छेउ, मनखोला कट्यौँ नि बाबा हामीले। अनि चाहिँ त्यहाँबाट ट्राफिक यस्तै हो अब, हाइवे सानो छ, गाडी हेर्नुहोस् न, अब नागाल्यान्डमा यस्तो छ, एकछिन पर्खिँदै ट्राफिक त।
कोहिमा टाउन।
कोहिमा टाउन भनेपछि अब तपाईँहरूलाई थाहै छ होला, यस्तो भिडभाड हुन्छ, ट्राफिक। अनि चाहिँ पान खाँदै बात गरेको, पान चाहिँ कसले दिएको भन्नुहुन्छ भने चाहिँ आज मैले भाबीलाई भेटेको थिएँ। यसो हेरेको दोकानमा बसिराखेको रहेछन् बिचरा। कति वर्ष बाद भेटेको भाबीलाई मैले, लगभग कति, पर्खिनु अरे, लगभग कति वर्ष भने, लगभग कति भने 25 वर्ष त भयो होला। 25 वर्ष बाद भेटेको होला मैले भाबीलाई। अनि भिडियो गर्न बिर्सेछु कि एक्साइटेडमा अब गफ गर्दा गर्दै। अनि भाबीले पान खिलाएर त्यही पान खाँदै यहाँ भ्लगिङ गर्दैछु। यो रहेको छ बिओसी। हेर्नुहोस् न कस्तो भिड छ, कस्तो कत्रो कत्रो बिल्डिङ बनाएछ, केही चिन्नु पनि सक्न छोडे।
पेट्रोल पम्प थियो।
पेट्रोल पम्प थियो नि यहाँ। पहिला त कस्तो खाली खाली जस्तो लाग्थ्यो, अहिले त यस्तो भिडभाड। यहाँ हामीहरू कति घुमेको, कति मजा आउँथ्यो के। ए, यस्तो छ।
बालापनको।
बालापनको है मेरो चाहिँ कोहिमा चाहिँ म जिन्दगीमा बिर्सिँदिनँ, यति साह्रो मजा लाग्छ मलाई कोहिमा। कोहिमा भनिसक्दा एकदम खुसी लाग्छ हो साथीहरू, किनभने 16 वर्ष।
गाडीमा चाहिँ झन्डा चाहिँ।
सबै सपोर्टर नि हो। कोहिमा चाहिँ बिर्सिन सकिँदैन, किनकि बहुतै मेमोरेबल छ नि त कोहिमा। 15-16 इयर्स भनेको त अब होइन। सो यता मिनिस्ट्री हिल जाने बाटो, यता पनि हाम्रो बसेको 4-5 वर्ष। हेर्नुहोस्, यस्तै छ। साथीहरू, नागाल्यान्डभित्र चाहिँ यस्तो यस्तो जग्गा छ कि हेर्नुहोस्, कोही मपु छैन, यसको मालिक छैन। तपाईँहरूलाई यहाँ सबै रेट लिएर लेखेर राखिदिएको छ। तपाईँले यहाँ पे गर्नुपर्ने हुन्छ अनि सामान लानुपर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो मजाले राखिदिएको रहेछ। 80 रुपियाँ, 80 रुपियाँ, 70 रुपियाँ, 60 रुपियाँ, 50, 40, 60, अलग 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 दाम छ। यो पैसा तपाईँहरूले यो बक्समा पे गर्नुपर्ने हुन्छ अनि त्यहाँबाट सामान उठाएर लाँदा हुन्छ। हेर्नुहोस् है, यो चाहिँ कोहिमादेखि निकै तल आइसकेर हो। कुनै यो सबै स्टलमा कुनै पनि ओनर हुनुहुन्न। हेर्नु त यहाँ मुवा, मुवा के हो यो? थाहा भएन, मुवा जस्तो छ तर के हो मैले बुझिनँ। अच्छा, वाइन केही हुनसक्छ यो। 100 रुपिस भनेको छ, केही वाइनहरू नै हुनुपर्छ। लोकल चामलहरू हेर्नुहोस् है, यहाँ कोही मपु हुनुहुन्न, यस्तो छ। कुनै स्टलमा मपु हुनुहुन्न। एकदम राम्रो कुरा हो यो। हेर्नुहोस् त।
यो चामल लग्यो क्या?
कुन चामल? यो के चामल हो? खिर खाने चामल? हँ, लगौँ न त। लु ल्याउनु, 100 रुपिस खोइ, ल्याइदिनु।
जिपे छ त, क्युआर गरिदिनु न।
हुन्छ, क्युआर गरिदिनु न त। यहाँ हेर्नुहोस्, अहिले चाहिँ म यहाँनिर लिँदैछु यो चामल। यसको खिर राम्रो हुन्छ नि त, गम चामल होला यो। यहाँ हाम्रो बुढा मान्छेले क्युआर गर्नु हुँदैछ। स्क्यानै भएन, 100 रुपिस हालिदिनु न, हुन्छ। भयो? खै हेरौँ। ए अच्छा, यहाँ हेर्नुहोस् है, यसरी हामीले पे गऱ्यौँ। यो 100 रुपिस रहेछ यो चामलको, खिर खाना हुन्छ भनेर हामीले लगेको। सो कुनै स्टलमा हेर्नुहोस् त, मपु छैनन्। कति राम्रो हो, यस्तो पनि हुनुपर्छ कि साँच्चै पनि। गयो नि? ठिकै हो।
यतिको चाहिँ मान्छे भएपछि विश्वास हुनुपर्छ के?
हो, विश्वास हो, सबसे ठुलो कुरो विश्वास। मैले यो चामल एउटा लिएँ, बहुतै राम्रो कि। सो गाइस, अहिले चाहिँ हामीहरू यहाँ कार्की होटलमा खाना अर्डर गरिराखेको थियौँ। यहाँ चाहिँ एकदम घरको टेस्टको खाना पाइन्छ नि त। अनि चाहिँ त्यहाँबाट मेरो जुगाड हेर्नुहोस् है यहाँ। उमोरक चाहिँ म सँगसँगै लिएर हिँड्छु नि त। यहाँ सोधेको उत्रेर उमोरक छैन भन्नुभयो होइन। अब उमोरक भएपछि त अरू त जेसँग रुचिहाल्छ। सो यहाँ चाहिँ म लिन आएको छु उमोरक। यस्तो छ है जुगाड चाहिँ। उमोरक चाहिँ म सँगसँगै लिएर हिँड्ने छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो। सो गाइस, हामीहरूको चाहिँ यहाँ खाना आइसकेको छ।
चिकन फ्राई, यो भेज सब्जी, अचार, दाल। खाना मिठो भयो बुढा?
हजुर।
घरको जस्तो खाना हुन्छ नि।
ए, यहाँ घरकै जस्तो रहेछ नि त। घरबाटै ल्याएको त होइन होला।
हो नि, हेर्नु यस्तो मिठो।
ल कार्की दाईको होटलमा।
सो खान्छु है ल, ढिलो नगरिकन, नभए सेलाउँछ। खाना भेट्ने छु। सो अहिले चाहिँ म आइपुगिसकेको छु क्युफेमा। अनि यहाँ चाहिँ मेन चाहिँ यो आज मिर्चिङ्गा पत्ता मेरो बाबालाई चाहिँ यति धेरै मनपर्छ नि त, यसको बोइल चाहिँ यति धेरै मनपर्छ। यहाँ हेर्नु है, यसलाई चाहिँ मिर्चिङ्गा पत्ता भन्छौँ हामीहरू होइन। यस्तो मिठो बोइल हुन्छ यसको। यहाँ हेर्नुहोस् न, इस्कुसको मुन्टाहरू यस्तो फ्रेस फ्रेस। यहाँ हेर्नु त प्लम, प्लम हेर्नु है यहाँ प्लम। वा, यहाँ हेर्नु उमरक यस्तो छ है, यस्तो मजाले सजाएर राखिदिनुहुन्छ। यो सबै अर्ग्यानिक, यो त सब अर्ग्यानिक न, बस्तीलाई आएन सब। हेर्नु त बस्तीको अरे सबै। अनि मैले चाहिँ यो कच्चु पनि लिएँ, बोइलमा यस्तो मिठो हुन्छ नि, अर्कै टेस्ट हुन्छ क्या। यहाँ हेर्नु त मिठाईहरू पुरा यो मेलहरूले बनाउनु भएको मिठाईहरू धेरै प्रकारको रहेछ। बेम्बु सुट छ यहाँ, यति लामो दोकान छ नि यहाँ हेर्नु, यो सबै अर्ग्यानिक पाउँछ है यहाँ। सो अब फाइनल यहाँबाट चाहिँ लिनु छ। पैसा दिनु त बाबा, पैसा दिने बेलामा चाहिँ बुढालाई बोलाउनु पऱ्यो नि त। त्यसो भए किमान यसो 250 न। सो यस्तै छ, यस्तो मजा मजाको सब्जी पाउँछ नि यहाँनिर, एकदम अर्ग्यानिक हो यिनीहरू। यो उल्टा उयो गरेर राख्नु त तल घुसेछ। मिर्चिङ्गा पत्ताले बाबा एकदम खुस, बाबा चाहिँ एकदम मन पराउनुहुन्छ मिर्चिङ्गा पत्ताको। उमरक पनि लाने, उमरक त किमान 100 न, ठिकै रहेछ उहाँ पनि। ठिकै छ त, नै thank you. So हामीले चाहिँ सब्जीहरू पनि पुरा लिइसकेको छौँ। यहाँ के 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 लिएको छ वहीँ गएर थाहा हुन्छ होइन बुढा?
हो।
के भन्नुहुन्छ ससुरा बाबैलाई?
कसरी कसरी?
खुसी हुनुभएको छ नि ससुरा बाउसँग भेट्ने?
ए, एकदम ओके नि। तर साली छैनन् र त ससुरा।
ससुरा बाउलाई भेट्ने एकदम एक्साइटेड हुनुहुन्छ।
त्यो त
ल अब यहाँदेखि पनि हिँड्ने हो। सो गाइस अहिले चाहिँ हामीहरू यहाँ जागिरोड आइपुगिसकेको छौँ। भित्र गाडीमा एसीमा बसेर बसेर होला यस्तो डेन्जर गर्मी छ बाहिर। एकछिन यहाँनिर मैले मिठाईको दोकान देखेँ, कस्तो मिठाई खान मन लाग्यो होइन, लालमोहन। सो त्यो लिन चाहिँ जाँदैछु। एकछिन एक्सर्साइज पनि हुन्छ, गाडीमा बस्दा बस्दा वाक्कै भयो। सो अहिले चाहिँ हामीहरू पुगिसकेको छौँ जागिरोड, देख्न सक्नुहुन्छ। मिठाईको दोकान चाहिँ यहाँनिर रहेछ, तर अब घुमेर जानुपर्ने हुन्छ। यताबाट यहाँबाट जानुपर्ने हुन्छ। एकदम भित्र एसी गाडीमा बसेर होला, बाहिर चाहिँ डरलाग्दो गर्मी भएको छ। सो यहाँबाट अब मिठाई लिएर चाहिँ फेरि जानुपर्ने हुन्छ। हाफ केजी दिनौ। सो म चाहिँ यहाँ लिँदैछु मिठाईहरू। यहाँ एक चिज देखेँ, यो नारियलको, यसको के बोलते हैं, नारियल बिस्किट, हाँ नारियलको बिस्किटहरू यो यस्तो टेस्टी रहेछ। यो पनि म लिँदैछु हाफ केजी, मिठो लाग्यो मलाई। यस्तो चिजहरू पाउँदैन नि त उहाँ होइन, बहुत मिठो रहेछ यो। सो यहाँबाट चाहिँ एकदम मिठाईहरू धेरै खान मन लाग्यो क्या। सो यो लिँदैछु, मिठो रहेछ। बुढा गल्नु भएन?
है, झनै त गल्न गल्न आँट्यो नि।
गल्न आँट्यो है। बिहान कति बजीदेखि त के भएछ यहाँ?
के भएछ?
ए के उयो गरेको?
गाडी गाडी बिग्रेछ।
बिहान 5 बजीदेखि ड्राइभ गर्नुभएको, अहिले बज्यो 4:30। हेर्नुहोस् त।
धेरै त होइन, 36 घन्टा चाहिँ नन स्टप कुदाएछ।
अब त्यो त जमानाको कुरा हो नि त, अहिलेको जमाना चाहिँ अहिलेको नगर्नु न। सो अब चाहिँ हाम्रो लगभग 50-60 मेबी त्यति 50 किलोमिटर छ होला गुवाहाटी पुग्नुपर्ने। अनि चाहिँ यस्तै छ एकदम। यतातिरको त अब माहौलै अलग्गै छ, रोडको कन्डिसनै अलग्गै छ।
अस्ति हाम्रो स्टार सिमेन्टको मिटिङ हुँदाखेरि यहाँनिर यहाँ कहाँबाट यता भित्र बसेको।
ए हो र, यिनीहरू हो गुवाहाटी नै पुग्नु परेन?
गुवाहाटीबाट यता आएर।
ए अच्छा अच्छा अच्छा, फ्लाइटमा जानुभएको नि त। सो अनि चाहिँ मिठाई खाएर अलिकति तन्दुरुस्त भयो, चटपटे मिठाई के के खाइयो खाइयो आज चाहिँ। अब फेरि आउँदैछ केएफसी, त्यो त छोड्नै भएन होइन बुढा? के के गर्ने?
हो।
नखाने?
खाइदिउँ न।
ए, म चाहिँ फेरि यस्तो हो कि
हिँडेपछि चाहिँ खाएको खाइ।
त्यही हो मेरो चाहिँ, साँच्चै हो, साँच्चै पनि मेरो जुबानको बात बोलिदिनु भयो। 95% चाहिँ म बोल्न आँटेको उहाँले बोल्नुहुन्छ, उहाँले बोल्न आँट्नु भएको म बोल्छु, त्यस्तो छ है हामीहरूको चाहिँ। अनि चाहिँ अब त्यही हो, हिँडेपछि चाहिँ मलाई चाहिँ चरिराख्नुपर्छ, खाइराख्नुपर्छ कि। अब अहिले मिठाई के के अब खाइयो होइन, चटपटे खाइयो, अब अलिकति अगाडि गएर केएफसी आउँदैछ, त्यहाँ पनि दिने हो। सो त्यस्तै चल्दैछ हामीहरूको सफर, त्यस्तै छ, मजै आउँदैछ भनौँ न, ठिकै हो। बुढाबुढी मस्त गफ गर्दै, अस्ति अस्ति बात गर्नु नपाएको आज हामीहरू बात गर्दै जाँदैछौँ है। घरमा चाहिँ आफ्नो आफ्नो फोनमा बिजी हुन्थ्यो होइन, अब गाडी यहाँ चलाउँदा त उहाँलाई त अब फोन हेर्ने त कुरो आएन, मलाई पनि गाडीमा ट्राभल गर्दा चाहिँ फोनहरू हेऱ्यो भने अलिकति चक्कर आउँछ कि, अनि म त्यति साह्रो हेर्दिनँ नि, गफ गर्दै गर्दै निन्द्रा त लाग्छ, तर अब सुत्नु पनि एक्लै अल्छी हुन्छ नि त, म सुतेँ भने उहाँलाई अल्छी लाग्छ। अनि चाहिँ गफ गर्दै गर्दै जाँदैछौँ। सो अब अगाडि गएर भेट्नेछौँ फेरि, त्यस्तै चल्दैछ है, होइन बुढा?
कसैले लाइक र सेयर गर्नुहोस् सबैजनाले, त्यहाँबाट भएन कसैले फलो गर्नुभएको छैन, फलो पनि
सेयर, सब्सक्राइब।
सब्सक्राइब।
युट्युब हो नि त, युट्युबको भिडियो बनाउँदैछु म अहिले, कन्फ्युज हुन्छ होइन फेसबुक र युट्युबले गरेर, यो चाहिँ युट्युबको भिडियो बनाउँदैछु। सो सब्सक्राइब गरिदिनुहोस् है, कसैले गर्नुभएको छैन भने चाहिँ। सो त्यही हो, फेरि भेट्नेछु एकछिनमा। सो गाइस, अहिले चाहिँ हामीहरू सोनापुर आइपुगिसकेको छौँ, जहाँ कि जुबिन गर्ग दादाको चाहिँ समाधि बनाएको छ। मिन्स यो के समाधि नै भन्छ होइन बाबा, यो उसको एउटा मेमोरियल जग्गा रहेछ, यहाँ देख्न सक्नुहुन्छ हो। सो हेर्नुहोस् त भित्र यता यहाँ आएको छौँ। बाहिर एकदम पूजाहरूको यस्तो सामानहरू यस्तो के के बिक्री गर्नु हुँदो रहेछ, सबैजना आएर यहाँ पूजा गर्नु हुँदो रहेछ होइन। हेर्नु न, मान्छेहरू पुरा आउनुभएको छ, भित्र घुसेर हेरौँ है त ल। सो गाइस, उहाँको चाहिँ यसरी राखिदिनु भएको रहेछ यहाँनिर चाहिँ, जहिले पूजापाठ हुँदो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ, सबैजनाले आएर पूजा गर्नु हुँदो रहेछ। भित्र जाने चाहिँ एलाउड रहेन, ए यसरी राखिदिएको रहेछ, भित्र चाहिँ जाने एलाउड चाहिँ रहेन, यो सबै बाउन्ड्री गरिदिनु भएको रहेछ। ए हेर्न सक्नुहुन्छ, यसरी फोटोहरू राखिदिनु भएको रहेछ। हेर्नुहोस्। सो फाइनली गाइस, हामीहरू चाहिँ आइपुगिसकेको छौँ गुवाहाटी, अनि आज चाहिँ रेस्ट गरेर फेरि भोलि जानेछौँ। सो यहाँ चाहिँ रहेको छ हामीहरूको रुम। स्वामी गल्नुभयो स्वामी?
के गर्नु, 12 घन्टा त हुँदैछ होला।
12 घन्टा मात्रै हुँदैछ। सो यो
5, 13, 14 घन्टा।
14 घन्टा। सो यहाँ चाहिँ हामीहरूको सानो रुम यो चाहिँ छ। आज हाम्रो रेस्ट गर्ने अनि भोलि चाहिँ यहाँदेखि फेरि जाने सिलगढी। सो त्यस्तै हो। अब चाहिँ एकदमै गाडीमा बस्दा बस्दा यस्तो साह्रो गलिएको छ, पुरै ढाड दुखेको छ। सो यस्तै छ हामीहरूको रुम चाहिँ, हेर्न सक्नुहुन्छ। सो गाइस, अब चाहिँ फ्रेस हुने हो अनि त्यहाँबाट डिनर अर्डर गर्ने हो, खाएर अनि ड्याममा सुत्ने हो। सो हुन्छ त, यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु। कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा जनाउनुहोस् होला, अनि भेट्नेछु भोलि अर्को नयाँ भ्लगमा। सो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला, सेयर पनि गरिदिन नबिर्सिदिनुहोस् होला। भेट्नेछु भोलि अर्को भिडियोमा। सो सबैजनालाई गुड नाइट, बाई बाई।